रिस उठ्यो भने त्यो मर्न नसकेको मरोस् भन्दैनौ र? किन मधुले त्यो बोल्न नपाउने हो? उनको अधिकारको कुरा होइन। आफ्ना मन नपरेको मान्छे मर्दा रोइनन्, बस यति हो।
होइन, उहाँ त लोकप्रिय व्यक्ति, आफ्नो समाजमा छुट्टै परिचय पनि थियो। उहाँ जस्तो व्यक्तिले श्रीमान मर्यो भनेर ताली बजाउँदै गर्दा त समाजमा नकारात्मक म्यासेज गयो नि।
ताली बजाउने भनेर उनले ताली बजाएकी थिएनन्। मलाई मर्दा आँसु आएन, रुनै पर्छ भन्ने छ र देखाउटी आँसु त्यसै आउँछ। मर्नै नपरेको मान्छे मर्दा किन रुने? मेरो विचार पनि त्यो। मलाई कसैले बेसमारी गाली गरेको छ, तनाव दिएको छ, टर्चर दिएको छ, त्यो मान्छे मऱ्यो भने म रुनुपर्छ दुनियाँलाई देखाउनलाई? किन रिस उठेको मान्छे मर्दा रुनै पर्छ भन्ने छ र? म चाहिँ त्यो मान्दिनँ है। मलाई कसैले यति तनाव दिएको छ, यति पीडा दिएको छ, यति गाली गरेको छ, त्यो मान्छे मरेर गयो भने म के देखाउटी रूपमा गरेर अरूलाई देखाउने हो र? यहाँ भित्रबाट आउनु पर्यो आँसु, त्यो आएन भनेर सामाजिक सञ्जालभरि उछाल पुछाल गर्नु, त्यो पनि एक वर्ष अगाडिको कुरालाई लिएर आएर अहिले सामाजिक सञ्जाल बनाउनु चाहिँ यो चाहिँ राम्रो लागेन मलाई।
तर
कसैले त्यसमा दाग लाउनु पर्ने आवश्यक छैन र भन्नुपर्ने पनि छैन। गर्नेले गर्छन्। यहाँ कस्तो नि सती सावित्री भनिदिन्छन् मान्छेहरू, धोती र चोलो लाउँछन्, यति श्रीमानको सिन्दुर लाउँछन्, पोतेको जुत्तो लाउँछन्, तर रङ रङ्गेलिया नि अर्काको लोग्नी खोज्न जान्छन्, कुना काप्चा बसेर मोमो चाउमिनमा खान्छन्, हातमा किस गर्छन्, तर देखाउँदैनन् सामाजिक सञ्जालमा। सती सावित्रीको दर्जा लिन्छन्, किनभने श्रीमानको सिन्दुर हालेका छिन्, पोतेको लर्कन लाछिन्, तर रङ रङ्गेलिया अर्काको पोइसा गरेका छिन्। उनी चाहिँ सती सावित्री हुन्छन्। उनले खुल्लेयाम बकाइदा त कानुन अनुसारको बिहे गर्ने, उनलाई त हिम्मतवाला नारी भन्नुपर्छ भन्छु म त। ए श्रीमतीलाई नराम्रो काम गरेर श्रीमती कसैसँग गइन् भने श्रीमती मर्दा त्यो श्रीमानले के त त्यो सँगै सुतेकै हो, मेरो स्वास्नी थियो, मेरै छोरीको आमा हो त्यो, मेरै छोराको आमा हो भनेर श्रीमानहरूले त्यसो गर्छन् र श्रीमतीले मात्र हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्छ र? यो कुरा त तपाईँ केटा मान्छे न, तपाईँ नै भन्नुहोस् न।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग मधु छेत्रीको दिदी हुनुहुन्छ, जो पछिल्लो समय विवादमा रहेका गायिका मधु छेत्री श्रीमान, पूर्व श्रीमानको मृत्युपछि पनि विवादबाट टाढा रहन सकेनन्। समग्रमा कुरा गर्नेछौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
बहिनीको हालखबर के छ हजुरको?
बहिनीको हालखबर ठिक छ। सामाजिक सञ्जालमा यति गाली र बेइज्जत गर्दै नि मान्छेहरूले, किन रिस उठेको मान्छे मर्दा रुनै पर्छ भन्ने छ र? म चाहिँ त्यो मान्दिनँ है। मलाई कसैले यति तनाव दिएको छ, यति पीडा दिएको छ, यति गाली गरेको छ, त्यो मान्छे मरेर गयो भने म के देखाउटी रूपमा गरेर अरूलाई देखाउने हो र? यहाँ भित्रबाट आउनु पर्यो आँसु, त्यो आएन भनेर सामाजिक सञ्जालभरि उछाल पुछाल गर्नु, त्यो पनि एक वर्ष अगाडिको कुरालाई लिएर आएर अहिले सामाजिक सञ्जाल बनाउनु चाहिँ यो चाहिँ राम्रो लागेन मलाई।
तर गल्ती त तपाईँको बहिनीको पनि थियो होला, आफ्नो मनभित्रको एउटा घरभित्रको झगडा बाहिर किन सार्वजनिक गर्नुभयो?
उनले मलाई रुन मन लागेन, मऱ्यो ठिक्क भयो भन्नु त्यो गलत हो। म रिस उठेको मान्छे मरोस् भनेर हामी हरेकलाई रिस उठ्यो भने त्यो मर्न नसकेको मरोस् भन्दैनौँ र? किन मधुले त्यो बोल्न नपाउने हो? उनको अधिकारको कुरा होइन। आफ्ना मन नपरेको मान्छे मर्दा रोइनन्, बस यति हो।
होइन, उहाँ त लोकप्रिय व्यक्ति, आफ्नो समाजमा छुट्टै परिचय पनि थियो। उहाँ जस्तो व्यक्तिले श्रीमान मर्यो भनेर ताली बजाउँदै गर्दा त समाजमा नकारात्मक म्यासेज गयो नि।
ताली बजाउने भनेर उनले ताली बजाएकी थिएनन्। मलाई मर्दा आँसु आएन, रुनै पर्छ भन्ने छ र देखाउटी आँसु त्यसै आउँछ। मर्नै नपरेको मान्छे मर्दा किन रुने? मेरो विचार पनि त्यो। मलाई कसैले बेसमारी गाली गरेको छ, तनाव दिएको छ, टर्चर दिएको छ, त्यो मान्छे मऱ्यो भने म रुनुपर्छ दुनियाँलाई देखाउनलाई? म नि रुँदिनँ।
उहाँले भन्नुभएको रहेछ दोस्रो भिडियोमा चाहिँ, मेरो छोरीको मायाले चाहिँ मैले नरोएको हो, उहाँ मर्दाखेरि मेरो छोरीको खुसी मिल्यो जस्तो लाग्यो भन्नुभयो नि।
हजुर छ।
उहाँपट्टिको पनि त छोरी छ, छोरीको न्यायको लागि चाहिँ म नरोएको भन्नुभयो।
हजुर
त्यो भन्दै गर्दा त छोरीलाई सान्त्वना दिनुपर्ने, झन् छोरीको मानसिक रूपमा अलिकति तनाव भयो नि।
त्यो बिचरा छोरी पनि सानी बच्चा होइन, दुध खाने बच्चा होइन, उनले पनि बुझिसकेका छिन् बाउले कतिसम्म उनलाई तनाव दिएको थियो र बाउ कस्तो भनेर। आजसम्म मधुले जति जे गरे पनि नि बच्चालाई र त्यो बच्चाको बाउलाई कहिले पनि उनले विवादमा ल्याउन त चाहेकी थिएन। जहिले पनि मेरो छोरीको बाउ हो भनेर सम्मान गर्थिन्। तर आज आएर सामाजिक सञ्जालमा एक वर्ष अगाडिको कुरा लिएर आएर छत्ताछुल्ल बनाएर उनलाई जुन गालीको वर्षा गरेर कमेन्टमा यति छाडा छाडा कि यति नराम्रो कि तँ यति बिहा गर्ने इच्छा लागेपछि जसले पनि बिहा गर्छ, एउटा घरबार भएन भने दोस्रो हुन्छ, दोस्रो भएन भने तेस्रो हुन्छ, त्यो आफ्नो अधिकारको कुरा हो। कसैले त्यसमा दाग लाउनु पर्ने आवश्यक छैन र भन्नुपर्ने पनि छैन। गर्नेले गर्छन्। यहाँ कस्तो नि सती सावित्री भनिदिन्छन् मान्छेहरू, धोती र चोलो लाउँछन्, यति श्रीमानको सिन्दुर लाउँछन्, पोतेको जुत्तो लाउँछन्, तर रङ रङ्गेलिया नि अर्काको लोग्नी खोज्न जान्छन्, कुना काप्चा बसेर मोमो चाउमिनमा खान्छन्, हातमा किस गर्छन्, तर देखाउँदैनन् सामाजिक सञ्जालमा। सती सावित्रीको दर्जा लिन्छन्, किनभने श्रीमानको सिन्दुर हालेका छिन्, पोतेको लर्कन लाछिन्, तर रङ रङ्गेलिया अर्काको पोइसा गरेका छिन्। उनी चाहिँ सती सावित्री हुन्छन्। उनले खुल्लेयाम बकाइदा तात कानुन अनुसारको बिहे गरिन्, उनलाई त हिम्मतवाला नारी भन्नुपर्छ भन्छु म त।
अब हाम्रो नेपाली समाजमा छ कहिलेकाहीँ दुःख पऱ्यो भने मेरो शत्रुलाई पनि नपरोस् यो दुःख भनिन्छ, तर उहाँ त आफ्नै शत्रु माने पनि शत्रु मर्दा चाहिँ किन हाँस्नुभयो भन्ने प्रश्न।
एकदम नै के अरे मर्दा शत्रु मर्दा पनि रुन पर्ने, ऊ चाहिँ लोग्नी मर्दा पनि हाँसिरे भनेर पनि भने मैले। तपाईँले एकदम तपाईँको क्वेसन यसको एन्सर दिन मलाई पहिलादेखि मन लाग्थ्यो। मैले एउटा सामाजिक सञ्जालमा पोस्ट पनि गरेको थिएँ। जो मान्छेसँग रिस उठेको छ नि सर, त्यो मान्छे मर्दा नि ठिक्क भोने भनिन्छ। बाहिर दुनियाँलाई देखाएर मऱ्यो भन्नुभन्दा ठिक्क भन्नेकै राम्रो हो। म पनि त्यो खालको मान्छे हो, किनभने मलाई जसले तनाव दिएको थियो त्यो मान्छे मर्दा मलाई नि ठिक्कै लाग्छ।
होइन, श्रीमान जे भए पनि डिभोर्सै भए पनि कुनै दिन सँगै बसेको हो, कुनै दिन उहाँकै हातको सिन्दुर सिउँदोमा त परेको हो नि, तर त्यसको सम्मान समेत भएन।
ल त्यसमै श्रीमतीलाई नराम्रो काम गरेर श्रीमती कसैसँग गइन् भने श्रीमती मर्दा त्यो श्रीमानले के त त्यो सँगै सुतेकै हो, मेरो स्वास्नी थियो, मेरै छोरीको आमा हो त्यो, मेरै छोराको आमा हो भनेर श्रीमानहरूले त्यसो गर्छन् र श्रीमतीले मात्र हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्छ र? यो कुरा त तपाईँ केटा मान्छे न, तपाईँ नै भन्नुहोस् न।
भनेपछि तपाईँहरू हिजोको जुन खालको प्रथा थियो त्यसको विरोध गर्दै हुनुहुन्छ।
समयअनुसार परिवर्तन गर्न पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
होइन, उहाँ जस्तो व्यक्तित्व आफैमा सोसियल मिडियामा लोकप्रिय व्यक्तित्वले त्यस्ता कुराहरू घरेसी कुराहरू बाहिर ल्याउँदा विवाद उत्पन्न हुन्छ।
जो पनि जस्तो हुन्छ नि, जो अलिकति परिचित व्यक्ति हुन्छ नि, उसको घरायसी कुरा उसले अगाडि ल्याउन नचाहे पनि उसका जुन शुभचिन्तक, उसका रिसडाहा गर्नेले अगाडि ल्याइदिन्छन् क्या, उनले ल्याउनै पर्दैन। खास उनले ल्याउन चाहेको यो विषय पनि थिएन। सामाजिक सञ्जालमा एक वर्ष अगाडिको कुरा लिएर आएर उनका दुश्मनहरूले लिएर आएर सामाजिक सञ्जाललाई छरपष्ट पारिदिएका हुन्।
भनेपछि मधु छेत्री जस्तो जोसिलो आफ्नो पीडाहरू बाहिर सार्वजनिक नगर्दाखेरि हिजो ममताले जुन घटना बेहोर्नु पर्यो भने त्यो हिसाबले चाहिँ तपाईँहरू भन्नुहुन्छ कि ममता जस्तो मृत्युको बाटो रोज्नुभन्दा बाहिर आउनु नै ठिक हो।
एकदम नै राइट क्वेसन गर्नुभयो, किनभने मधुले पनि सहने भए नि, पहिलाको घटना पनि याद होला तपाईँहरूलाई, तपाईँकै मिडिया मार्फत पनि मैले कतिचोटि बोलेको थिएँ। त्यसरी सामाजिक सञ्जालमा आएर त आज हेर्नुहोस् त जिन्दगी कति राम्रो चलिरहेछ। जसरी जे पनि कुरा सहिरहने, हामी महिला के सहन मात्र आएका हुन् त, हामी धरती हो भनेर हरेक चिज हामीले सहनुपर्छ र त्यही भएर अहिले सहने कुरामा सहनुपर्छ, किनभने हामी महिला नारी महान छौँ, महानको दर्जा पाएका छौँ, हामी धरतीको दर्जा पाएका छौँ, सहनुपर्छ। तर अति भएपछि खति हुन्छ, सहने पनि हद नागेसी बाहिर विस्फोटन हुन्छ। जसरी सदा सदा गर्दा ममताले ज्यान गुमाउनु पर्यो, त्यसै गरी मधुले ज्यान गुमाउनु पर्दैन थियो। त्यसैले सहनु पनि गलत हो, हदभन्दा माथि भएपछि विस्फोटन हुनुपर्छ।
भनेपछि त्यो दुर्घटना घट्नुभन्दा मधुले सही बाटो अँगाल्यो भन्नुहुन्छ।
म चाहिँ त्यही भन्छु, उनले जे गरिन् राम्रो गरिन्, नराम्रो कुरालाई मधु यो नराम्रो है खबरदारी भनेर म गर्छु, किनभने म कसैको पनि अन्याय र अत्याचार सहन सक्दिनँ। राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई खबरदारी गर्छु।
भनेपछि तपाईँको बहिनी मधु छेत्री भएको हिसाबले यो भनिदिनुहोस् कि घरभित्रको झगडा बाहिर सार्वजनिक नगरिदेऊ न त भन्नु त सक्नुहुन्छ नि।
एकदम नै उनले सार्वजनिक गरेकी पनि होइनन् र उनले गर्न चाहेकी पनि होइनन्। एक वर्ष
लाइभ आएर भनिराख्नु भएको छ।
अगाडिको कुरा लाइभमा कसरी सोध्यो, उनले त्यो कुरा बोलेकी हुन्। तपाईँले लाइभ फेरि गएर हेर्न सक्नुहुन्छ, कतिले स्क्रिनसट गरेर राखेका छन्। लाइभमा उनलाई क्वेसन आयो, क्वेसन आउँदा उनले हाँसेर जवाब दिइन्, यसको लागि सामाजिक सञ्जालमा गालीको बसाएको हो, अरू केही भएकै छैन। किनभने मेरो बहिनीभन्दा मेरो रगतको नाता पनि होइन, एउटा माया प्रेमले बहिनी भयो उनी मेरो है। रगतको नातालाई मात्रै बहिनी भन्न मिल्दैन, हरेक माया गर्ने मान्छेलाई बहिनी पनि भनिन्छ, दाजु पनि भनिन्छ, भाइ पनि भनिन्छ। र अन्यायमा अत्याचार परेको हरेक बहिनीको आवाज बनेर म बोल्छु,
भनेपछि परिआएको खण्डमा हरेक दिदी बहिनीको तपाईँ खम्बा बनेर उभिनुहुन्छ।
भन्छु। किनभने कुनै पनि नारीले दुःख नपाउनु भन्ने मेरो आशय छ। जति नारीले दुःख पाएका छन् नि, नबोलेर पिल्सिएर खिचिएर जति सहन सक्नुहुन्छ सहनुहोस्, तर हदभन्दा माथि चाहिँ नसहनुहोस् भन्छु म त बारम्बार। यहाँ अधिकांश हाम्रा नारीहरू, नारी पनि दुई रूपका छन् हेर्नुहोस्। अधिकांश नारीहरू यहाँ एकदम वफादार कुरा गर्नुहुन्छ, एकदम संस्कारी, म श्रीमानसँग वफादार छु भन्नुहुन्छ, तर बाहिर गएर नि उहाँहरू अर्काको श्रीमान खोज्नुहुन्छ, हेर्दा चटक्क पर्नुहुन्छ, श्रीमानको सिन्दुर लाउनुहुन्छ। जब श्रीमान अफिस जान्छ त्यसपछि उहाँहरू अर्काको श्रीमान खोज्नुहुन्छ। यस्ता नारीलाई खबरदारी पनि गर्छु म। त्यसैले गर्दा नारी सबै ठिक छन् है भन्दिनँ, नारी कोही यस्ता पनि छन्। अर्काका लोग्ने खोज्ने नारीको विरुद्ध बिनु कोइराला डटेर लाग्छ।
अहिलेको मधु छेत्रीको केसमा हेर्ने हो भने रत्नाकर डाकु त वाल्मीकि भयो भने अहिलेको मधु छेत्री किन साँच्चीकै असल नारी बन्न सकेनन् भन्छन्?
अहिले त असल नारी छिन्, असल आमा छिन्। असल आमा नभए एकल महिलाले छोरीलाई त्यतिसम्म एजुकेटेड बनाएर अस्ट्रेलिया जस्तो ठाउँमा उनले लगेर छोरी राखेकी छिन्। अहिले फेरि बिहा गरेर उनले छोरा जन्माएकी छिन्, उनी गृहिणी भएर बसेकी छिन्। उनको जिन्दगीमा किन मान्छेहरूले इन्टरफियर गरिदिन्छन्, किन उनलाई बेला बेलामा तानिदिन्छन् र उनलाई दुर्व्यवहार गर्छन्, त्यही म बुझ्न नसकेको। किन उनी राम्रो भएको अरू मान्छे दुश्मनहरूलाई मन नपरेको हो कि, त्यो चाहिँ मैले बुझ्न सकेँ। झन् सपोर्ट गर्नुपर्ने ठाउँमा एउटा घरबार बिग्रियो तर अर्को त राम्रोसँग गरेर बसिरहेछ भनेर स्याबास गर्नुपर्ने ठाउँ उनी त एउटा आधार पनि बनेकी छिन्। एउटा घरबार नभए पनि अर्को घरबार राम्रो हुन्छ है भनेर एउटा उनी त उदाहरण बनेकी छिन्। त्यो कुरा बुझौँ न हामी।
अहिले कलाकारी क्षेत्रहरूमा एकदमै धेरै देखिन्छ, अरुणिमा लम्सालको पनि त्यस्तै विवाद आएको छ, एलिना चौहानको डिभोर्स नै भइसकेको छ। कलाकारी क्षेत्रमा आखिर के पच्दैन र के कतै हाम्रो समाजले अझै पनि यस्ता कलाकार बुहारीहरू स्वीकार्न सक्दैन?
किनभने फ्री फ्र्याङ्क जहाँ पनि गएर काम गर्नुपर्ने हुन्छ। हाम्रो अधिकांश, म एउटा कुरा कस्तो भन्छु भने आफ्नो श्रीमती नि श्रीमानलाई आफैसँग मात्रै एकदम बसोस् भन्ने हुन्छ, कतैतिर नहेरोस् भन्ने हुन्छ। तर आफू चाहिँ नि अर्काकी स्वास्नी राम्रै देखिन्, चटक्क हेरेर मुसुक्क हाँसेर बारम्बार त्यही अर्काकी स्वास्नीलाई हेर्न हाम्रो दाजुभाइहरू लालायित हुनुहुन्छ। तर आफ्नी श्रीमतीले अलिकति आफ्नै नातेदारको केटा मान्छेलाई हेऱ्यो भने उहाँहरूलाई रिस उठ्छ। त्यसैले गर्दा हो यो चाहिँ। अब कलाकारहरूलाई कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, कामको सिलसिलामा बाहिर हिँड्नुपर्छ, फिल्म खेल्दा त किस पनि गर्नु पर्यो, अङ्कमाल पनि गर्नु पर्यो, बेडसिन पनि गर्नु पर्यो। यो श्रीमानहरूलाई कहाँ पर्छ त? आफ्नो श्रीमती चाहिँ कतै नजाओस्, मसँग मात्रै वफादार होस् भन्ने यो मानसिकताले गर्दा अधिकांश डिभोर्स भएको हो।
भनेपछि तपाईँको भनाइअनुसार र बुझाइअनुसार कलाकारी क्षेत्रको मेन समस्या भनेकै श्रीमानले सहजै स्वीकार्न नसक्नु नै हो।
त्यो चाहिँ अहिले चाहिँ अधिकांश त्यही देखिएको जस्तो लाग्छ। यहाँ अहिले अधिकांश केटी मान्छेले पनि डिभोर्स गरिरहेछन्, किनभने हरेक केटी मान्छेले बुझ्दै गयो कि ए हामी अहिले तँभन्दा म के कमको अहमताले गर्दा पनि बढी डिभोर्स भएको छ होइन। केटा पनि कमाउने हाम्रो पाला जस्तो होइन, अहिले केटा मान्छे पनि कमाउने, केटी मान्छे पनि कमाउने, अनि अलिकति सानो इस्युमा पनि डिभोर्स भयो। यो गलत हो मेरो विचारमा चाहिँ है। फेरि किन भन्नुहुन्छ भने बराबर हो, माया प्रेम गर न, विश्वासमा टिक्ने हो नि। एउटा विश्वासै गरेन भने त सम्बन्ध त जति शक्ति लामो भए पनि टिक्नेवाला छैन। विश्वास हो सबभन्दा ठुलो। एउटा श्रीमानले श्रीमतीलाई विश्वास गर्न सक्दैन, श्रीमतीले श्रीमानलाई विश्वास गर्न सक्दैन भने त्यो सम्बन्ध कहिले पनि टिक्दैन।
यो।